नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। यति बेला प्राय सबैले भनिरहेका छन् कि संसदीय सर्वदलीय टिम बनाएर सरकारले कोरोना विरुद्ध युद्ध स्तरमा लड्नु पर्यो, उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर सबै दलको सहभागिता गर्न पर्यो भनिरहेका छन्। माइन्ड गर्नुहुन्न भने एउटा कुरा भनौँ, दलै पछिका नेता सहभागी भएर कुनै संयन्त्र बन्यो भने भाँड भैलो हुन्छ। प्रतिपक्षमा बसेका दलहरूलाई पनि हामीले धित मर्ने गरी चाखिसकेका हौँ। प्रतिपक्षका कतिपय नेताहरूलाई यति लामो समयसम्म सत्ताबाट बाहिर बस्नु परेकोमा हिक्क हिक्क बाडुली पनि लागिरहेको होला। जनताको सेवा गर्न पाइएन भनेर होइन, स्वास्थ्य मन्त्रालय र त्यो विभागको यत्रो ठुलो बजेट थियो, यो मौकामा दुई चारजना आफ्नालाई ठेक्का दिन पाएको भए मालामाल भइन्थ्यो भनेर विरोधमा उत्रिनेहरू पनि धेरै छन्। यो सरकारको यति ग्रुप, ओम्नी ग्रुप जस्तै अरू दलका पनि यति मात्र होइन, कति हो कति ग्रुप छन्। यो मुलुकलाई कसले खायोसँग सरोकार हुँदैन। समस्या त राजनीतिक संस्कारको हो र राजनीतिज्ञहरूको संस्कार बुझेको कर्मचारी तन्त्रले नेताजीहरूलाई रिङ्गटा लाग्ने गरी घुमाइदिन्छन्। चाहिने सबै दलका ठालुहरूको समूह होइन, पेन्डेमिक बुझेका विशेषज्ञ डाक्टरहरूको अधिकार सम्पन्न समूह चाहिँ जरुर चाहिन्छ। कोरोना विरुद्ध लड्न सरकारले बनाएको उच्चस्तरीय समितिमा को को छन् हेर्नुहोला। यो अनुहारमा एकजना डाक्टर देख्नुभयो, मन्त्री भन्ने पदबाट ज्ञान आफै आउँछ, कुर्सीमा बस्नासाथ नभएको बुद्धि आफै पलाउँछ। रोग सङ्क्रमण महामारीबारे ज्ञान भएको एउटा अनुहार यहाँबाट पिक गर्नुहोला, ट्राई नगर्नुहोस्, एकजनामा पनि छैन। हो, कमिसनको सेटिङ मिलाउन खप्पिस चाहिँ सायद कोही छन् कि यहाँ। अनुभव जेमा छ त्यही काममा सफलता मिल्छ। सरकारलाई पछिल्लो समय केमा सफलता मिल्यो भन्ने कुरा बच्चा बच्चालाई थाहा छ। Government to government, G to G सामान खरिद गर्दा पनि यिनले खान्छन् भन्ने बुझेर स्वयं प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई समेत झुक्क्याएर मेडिकल इक्विपमेन्ट खरिद गर्ने जिम्मा सेनालाई दिए। यसको अर्थ हो, हे मेरा मन्त्रीहरू हो, तिमीहरूले आपत पर्दा पनि कमिसन खान छोडेनौ, त्यसैले तिमीहरू केही गर्न लायक रहेनौ, त्यसैले यो ठेक्का तिमीहरूलाई थाहै नदिई मैले नेपाली सेनालाई दिएँ। मुखमा आएको घाँस खेर जाँदा धेरै घुसखोरहरू त कोरोना नलाग्दै थला परिसकेका होलान्। उच्चस्तरीय समितिमा त महामारी बुझेका पब्लिक हेल्थ साइन्टिस्टहरू पो चाहियो। महामारी रोग विशेषज्ञ, सङ्क्रमण रोग विशेषज्ञ, आकस्मिक तथा सघन रोग विशेषज्ञ, माइक्रोबायोलोजिस्ट, डिजास्टर प्लानिङ एक्सपर्ट, अर्थशास्त्री, मेडिकल काउन्सिलका प्रतिनिधि, मेडिकल एसोसिएसनका प्रतिनिधि, IT expert जस्ता मानिसको सहभागिता खोइ। भाइबर ग्रुपमा बसेर के भइरहेछ भनेर घरभित्र पल्टेर अपडेट लिने मन्त्रीहरूको हुल यो बेलामा काम छैन। पदले कोरोना भाग्छ भन्ने भ्रम भए राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीलाई राखेर महाउच्च स्तरीय समिति बनाए भइहाल्यो। यस्तो बेलामा पनि धन्न स्वास्थ्यकर्मीहरूले धैर्य गुमाएका छैनन्। त्यसमाथि उल्टो स्वास्थ्यकर्मीलाई काममा नआए यो गर्छु, यस्तो कारवाही गर्छु भनेर धम्क्याउने बुद्धि चाहिँ कहाँबाट आयो होला? प्रपर स्वास्थ्य उपकरण, PPE लगायतका आवश्यक सपोर्ट बिना काम गर्ने भए यसो गरौँ न त, हरेक स्थानका जनप्रतिनिधिहरू पनि फ्रन्ट लाइनमा आउन्, तिनले डाक्टरले जाँच्ने प्रक्रियामा सघाउन्, मुखमा टर्च लाइट तिनैले बालिदिउन्, ज्वरो नापुन्। हरेक अस्पताल स्वास्थ्य चौकीमा स्वयंसेवकका रूपमा हाकिम साहबहरू र जनप्रतिनिधिहरू सबैभन्दा अगाडि फ्रन्ट लाइनमा आउन सक्छन् त। काम न काजकाहरूको मुखमा N95 mask छ, जबकि कैयौँ स्वास्थ्यकर्मीले N95 मास्कको अनुहार समेत देख्न पाएका छैनन्। N95 लाउनेले बिरामी पनि चेक गर्नु पर्यो नि त। नेताजी र हाकिम साहबहरू N95 मास्कमा, डाक्टर नर्स लगायतका स्वास्थ्यकर्मीहरू चाहिँ सामान्य सर्जिकल मास्कमा छन्। अनि यो फेसन सो हो, PPE प्रदर्शन गर्ने वस्तु हो कि समय परिस्थिति र जटिलता हेरेर आवश्यक मानिसले मात्र प्रयोग गर्ने कवच हो? नेता कर्मचारी राहत वितरण गर्न जाने अभियन्तालाई N95 mask चाहिँदैन हजुर, त्यो मास्क फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिन्छ। त्यसैले चिउँडोमा मास्क झुन्ड्याएर हिरो नबनाऊ। अनि यति बेला सारा निजी अस्पताललाई मनलाग्दै गर्न छोड्ने होइन, सरकारले नियन्त्रणमा लिन जरुरी छ। हो, यस कामका लागि चाहिँ सेनालाई जिम्मा दिन सकिन्छ। 2 महिनामा 1500 लगभग मानिसलाई मात्रै टेस्ट गरेर पुग्दैन भन्ने कुरा बुझ्न मन्त्रीको डफ्फा होइन, अघि भने जस्तै विज्ञहरूको समूह चाहिन्छ। अर्को कुरा, राहत बाँड्ने तरिकाले गर्दा पनि सङ्क्रमण फैलिन सक्ने सम्भावना देखियो। बरु यसका लागि पनि नेपाली सेनालाई जिम्मा दिउँ। बाढी र भूकम्प जस्तो चिउरा चाउचाउ दिँदै फोटो खिच्ने काम कोरोनामा हुँदैन, नगरौँ। राहत वितरण सही तरिकाले भएन भने तपाईँले अर्को फोटो अस्पतालको बेडमा खिच्नुपर्ने हुन्छ। सरकारको राहत कुर्दा मान्छे भोकै हुन सक्छन्, तर राहत बाँड्ने र लिने तरिका टोटली चेन्ज गरौँ। सेवाभावले भोकाएका नागरिकको सेवामा खटिने सबैप्रति उच्च सम्मान छ, तर हातैमा राहत दिएको फोटोहरू देखिएका छन्। राहत टाढैबाट दिउँ, फोटो पनि टाढैबाट खिचौँ। राहत दिएको फोटो सामाजिक सञ्जालमा राख्ने कि नराख्ने भन्ने कुरामा टेन्सन लिनु पर्दैन। जसलाई राख्न मन छ उसले मजाले राखे हुन्छ। गरेको सेवा देखाएर केही हुन्न, मात्र गरे भन्दा बढी नदेखाए पुग्छ। र जसलाई सेवा गरेको देखाउन मन लाग्दैन उसले फोटो हाल्नेलाई गिज्याउनु जरुरी पनि छैन। यो हरेक व्यक्तिको आफ्नो इच्छाको कुरा हो। मात्र यति कुराको हेक्का होस् कि व्यक्तिले व्यक्तिलाई छुनु भएन अनि राहत लिने मानिसलाई तपाईँको फोटोमा आउन मन छ कि छैन त्यो पनि सोधेर मात्रै फोटो हालौँ है। त्यसपछि यथेष्ट दूरी कायम गरेर सरकारले तोकेका सबै मापदण्ड पुरा गरी सुरक्षित राहत वितरण गरौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथ उपस्थित भएका छौँ। विगत केही एपिसोडदेखि हामी संसारभरि फैलिएको महामारी र नेपालमा समेत फैलिरहेको कोभिड-19 कोरोना भाइरसका विषयमा तपाईलाई जानकारी दिने, सूचना दिने र त्यसका विविध आयामहरूलाई केलाएर रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित विज्ञ, सम्बन्धित निकायसँग कुराकानी गर्दै आइरहेका छौँ र त्यसैको निरन्तरता आजको कार्यक्रममा पनि छ। आजको कार्यक्रममा हामी विशेष गरेर सीमामा अड्किएका नेपालीहरूको विषयमा एक रिपोर्ट, विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। भारतीय सीमासँग जोडिएका नाकाहरूमा दुई सरकारको उच्चस्तरीय निर्णयबाट उता भएका नेपालीहरूलाई भारत सरकारले हेर्ने र यता भएका भारतीयलाई नेपाल सरकारले हेर्ने, क्वारेन्टाइनमा राख्ने भन्ने जुन निर्णय भएको थियो, त्यो निर्णयसँगै त्यो निर्णय कसरी कार्यान्वयन भएको छ, जसरी क्वारेन्टाइनमा बस्नुपर्ने मानिसहरूको जुन एउटा मापदण्ड छ त्यसरी बसेका छन् कि छैनन् भन्ने बुझ्दा त्यसरी बसेका छैनन् नेपालीहरू। हुलका हुल एकै ठाउँमा, होटलको लबी जस्तो ठाउँमा यसरी बसिरहेका छन् कि त्यसबाट सङ्क्रमणको खतरा हुन्न भनेर कसैले भन्न सक्दैन। यस अर्थमा एक त आफ्नो देश आउन पाएका छैनन्, त्यसमाथि पनि त्यो खतरा कायमै रहेको अवस्थामा के गर्न सकिन्छ भन्ने बारेको रिपोर्ट आजको कार्यक्रममा छ। आजको कार्यक्रममा हामी अन्य अपडेटहरू पनि यससँग सम्बन्धित रहेर दिन्छौँ। त्यसै गरी हामीसँग एउटा गण्डकी प्रदेशको पोखराबाट प्राप्त एउटा रिपोर्ट छ, जहाँ ज्वरो आएको बिरामीका लागि एम्बुलेन्स आउँछ कि आउँदैन भनेर हाम्रा टिभी जर्नलिस्टले धेरै अस्पतालहरूमा कल गरे। ज्वरो आएका बिरामीका लागि एम्बुलेन्स आउने धेरै अस्पतालले आउने सम्भावना दिएनन्, देखाएनन्, पठाउन सकेनन्, विभिन्न बहानाबाजी गरे। यो अत्यन्त संवेदनशील विषय हो। ज्वरो आएका बिरामीलाई लिन आउनुभन्दा कहीँ पनि अधिकांश अस्पतालले एम्बुलेन्स पठाउन सकेन, चाहेन। यो संवेदनशील विषयको एक विशेष रिपोर्ट हाम्रो गण्डकी ब्युरोले तयार पारेको छ। यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ र विशेष गरेर कोरोना सङ्क्रमितहरू भएको अस्पताल कुन अवस्थामा छ, त्यो अस्पतालको तयारी कस्तो छ, त्यहाँको मेडिकल इक्विपमेन्ट, डाक्टरहरूको अवस्था कस्तो छ भन्ने कुरा जान्नको निमित्त पनि हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका छौँ र अन्य विविध विषयहरू छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, स्वास्थ्य सामग्री ल्याउने जिम्मा नेपाली सेनालाई दिने सरकारको तयारीलाई ताली दिनुहुन्छ कि गाली भन्ने प्रश्नमा 21,234 जना अर्थात् 76.26% तालीमा भोट गर्नुभएको छ अथवा त्यसलाई समर्थन गर्नुभएको छ सेनालाई दिने निर्णयलाई भने गालीमा त्यसलाई समर्थन नगर्दै गालीमा त्यसको विरोधमा भनौँ 6,612 जना अर्थात् 23.74% भोट गर्नुभएको छ। र अब ताली र गालीका लागि आजको विषय यहाँहरूलाई देखाउन चाहन्छु। भारतीय सीमामा अड्किएका नेपालीहरू स्वदेश आउन पाऊँ भन्दै याचना गरिरहेका छन्। उचित व्यवस्थापन गरेर आउन दिनुपर्छ भन्नेले तालीमा र आउन दिनु हुँदैन उतै राख्नुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, कोरोना भाइरस कोभिड-19बाट नेपालमा संक्रमण हुनेको संख्या 9 पुगेको छ। भारतबाट आएका 2 नेपाली र दुबईबाट आएका एक संक्रमितको परिवारकी एक सदस्यमा संक्रमण देखिएपछि संख्या 9 पुगेको हो। पहिला विदेशबाट आएका नेपालीहरूमा मात्रै कोरोना संक्रमण देखिएको थियो, तर कैलालीमा परिवारमा संक्रमण देखिएसँगै नेपालमा अब संक्रमण व्यक्तिबाट व्यक्तिमा सरेको पनि पुष्टि भएको छ। तर काठमाडौँ, धादिङ र बागलुङका संक्रमितको परिवारमा भने संक्रमण देखिएको छैन। नेपाल र विश्वको कोरोना अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो रिपोर्ट हेर्नुहोस्, यसले सम्पूर्ण अहिलेसम्मको अपडेटेड रिपोर्ट यहाँहरूलाई दिनेछ। त्यसपछि अन्य विविध प्रश्न हामी सम्बन्धित व्यक्तिबाट सुन्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण 9 जनामा देखिएको छ। भारतबाट नेपाल आएका कैलाली र कञ्चनपुरका 2 युवा तथा दुबईबाट नेपाल फर्किएका संक्रमित युवाको परिवारका एक सदस्यमा संक्रमण पोजिटिभ देखिएपछि संक्रमितको संख्या 9 पुगेको हो। यसअघिसम्म विदेशबाट नेपाल फर्किएकामा मात्रै संक्रमण देखिएको थियो, तर कैलालीमा संक्रमितको परिवारमा देखिएपछि अब व्यक्तिबाट परिवार र समाजमा संक्रमण सुरु भएको पाइएको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरू उपचाररत अस्पतालले जनाएका छन्। यसबाहेक बागलुङमा संक्रमित दुवैका परिवारका सदस्यमा संक्रमण नभएको रिपोर्ट आएको छ। धनगढीमा परिवारका सदस्यमा संक्रमण देखिएपछि नेपाल विश्व स्वास्थ्य संगठन WHO ले संक्रमणको 4 चरणमा व्याख्या गरेको मध्ये दोस्रो चरण पार गरेको देखिन्छ।
तीनवटाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो।
कञ्चनपुरमा नै देखिएको यो संक्रमणको कारण अन्य व्यक्तिलाई पनि सरेको आशंका गर्न सकिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार अहिलेसम्म 1441 जनाको नमुना परीक्षण भएको छ। तर परीक्षणको यही गतिले समाजमा अहिले कोरोना संक्रमणको वास्तविक अवस्था नदेखाउने भएकाले सुस्त र कम परीक्षणले संक्रमणको जोखिम बढाएको छ। अहिलेसम्म विश्वका 208 देशमा संक्रमण फैलिँदा 12,18,000 जना संक्रमित भएका छन् भने 65,000ले ज्यान गुमाएका छन्। 2,53,000 जना भने उपचारपछि घर फर्किएका छन्।
दर्शक महानुभावहरू, यो अपडेटेड रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब सम्बन्धित व्यक्तिसँग यसबारेका थप जानकारीहरू हामीले लिने विचार गरेका छौँ। विशेष गरेर आएका मानिसहरूलाई खोजी खोजी आइसोलेसनमा राख्नु भन्ने विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। चेन ब्रेक गर्नु र मानिसहरूबाट कन्ट्याक्ट घटाउनु अथवा हटाउनु नै एकमात्र उपाय भएको देखिएको छ। र नेपाल जस्तो देश जहाँको स्वास्थ्य अवस्था अन्य देशहरूको तुलनामा निकै कमजोर छ, यस्ता देशले हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै घरबाट बाहिर ननिस्किनु हो भनेर सबै विज्ञहरू भनिरहेका छन्। र अहिले नेपालमा कोरोनाको सङ्क्रमणको अवस्थाको बारेमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
डाक्टर साहब, अब यो कन्ट्याक्टलाई ट्रेस गरेर मात्रै सम्भव छ भनेर भनिएको छ, अनि टेस्ट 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 नै भनिरहेको छ विश्व स्वास्थ्य सङ्गठनले, म्याक्सिमम टेस्ट गर्नु भनेर भनिरहेको छ। अब कतिजनालाई टेस्ट गर्ने हामी अब तुरुन्त प्लानमा छौँ र यो कन्ट्याक्टहरू जति पनि आएका मान्छेहरूसँग उनीहरूलाई खोज्ने अथवा आइसोलेसनमा राख्ने यो प्रक्रियामा हामी कति माथि छौँ, हामी कहाँ छौँ?
हजुर
हजुर डाक्टर साहब सुन्नु भएको छ?
अलिकति बिचमा ग्याप भयो अब हजुर।
यो जति पनि कन्ट्याक्ट भएका मानिसहरूलाई ट्रेस गर्ने भनेर भनिएको छ नि, त्यसका लागि हाम्रो तयारी के छ? र अर्को कुरा यो जति पनि टेस्ट गर्ने भनेर भनिएको छ, टेस्ट अब हामी कति गर्न सक्ने अवस्थामा पुगेका छौँ, बताइदिनुहोस् न डाक्टर साहब।
धेरै राम्रो समसामयिक प्रश्न गर्नुभयो।
हजुर
अब हामी चाहिँ 9 जना हामीसँग अहिले सङ्क्रमित व्यक्तिहरू भए।
हजुर।
अनि 9 जनामा हामीले पहिलो व्यक्ति त अब 2 महिना पहिल्यै निको भएर घर गइसक्नु भएको छ, उहाँको कुरा सिद्धियो। त्यसपछि आएर बाँकी 6 जनासम्म चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङको सबै प्रक्रिया पुरा गरेर हामीले चाहिँ उहाँहरूको परिवार लगायत उहाँहरू कसरी प्लेनमा आउनुभयो, कसरी आफ्नो घरसम्म पुग्नुभयो, को कोसँग कन्ट्याक्ट गर्नुभयो भन्ने कुरा चाहिँ हामीले एकदमै सूक्ष्म रूपमा उहाँहरूको खोजी गऱ्यौँ र उहाँहरूको परिवार लगायत उहाँहरूलाई जुन जुन कन्ट्याक्टमा हुन्छ उहाँको हामीले जाँच पडताल गऱ्यौँ। अहिले आएर चाहिँ अब 3जना व्यक्तिहरू पछि जुन दुबईबाट आउनुभएको व्यक्ति हुनुहुन्थ्यो र उहाँको चाहिँ परिवारको व्यक्ति पनि सङ्क्रमित भएको यो अवस्थामा अब अहिले आएर चाहिँ आयातित मात्रै नभएर एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको कुरा यहाँ आएको छ। त्यसदेखि बाहेक अरू 2जना चाहिँ भारतको मुम्बई र उत्तराखण्डबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको पनि ती 3जना व्यक्तिहरू अहिले पछिका व्यक्तिहरू जो 12 र 13 गते आउनुभएको छ। अब पहिलो व्यक्ति जुन हजुरको दुबईबाट आएको व्यक्तिबाट सम्भावित सङ्क्रमित भएको परिवारको सबैको टेस्ट गर्दा 10 जनाको टेस्ट गर्दाखेरिमा चाहिँ उहाँ मात्रै एकजना पोजिटिभ आउनुभएको हो। त्यसपछि आएर त्यो इन्डियाबाट आउनुभएको, मुम्बईबाट आउनुभएको व्यक्तिको उहाँको परिवारको पनि सबैको टेस्ट गर्दा परिवार भन्नाले उहाँ चाहिँ आएर एउटा लम्की चुवा भन्ने ठाउँमा बस्नुभएको थियो क्वारेन्टाइनमा र त्यहाँ भएका 44 जनाको सबैको टेस्ट गर्दा उहाँको मात्रै पोजिटिभ आएको र त्यसपछिको व्यक्ति पनि 13 जना एउटा क्वारेन्टाइनमा बस्नुहुन्थ्यो, त्यो मध्ये गरेको एकजनाको पोजिटिभ भएको छ। यो हिसाबले अहिले हामीले चाहिँ उहाँहरूको त्यो क्वारेन्टाइनमा गर्ने टेस्टहरू त हामीले गरिसकेका छौँ।
हजुर
त्यसदेखि बाहेक चाहिँ अब हामीले यो यहाँले जुन भन्नुभएको प्रश्न चाहिँ बडा समसामयिक छ। हामीले टेस्टको दायरा, किनभने अघि पनि यहाँले भनिसक्नु भएको छ कि हामीले अरू देशबाट जस्तै प्लेनबाट आउने त हामीले चाहिँ जुन लकडाउन गरेपछि प्लेन आउन छोडेको अवधिमा समय धेरै गइसकेको छ र यो सार्ने अवधि, इन्क्युबेसन अवधि चाहिँ कम्प्लिट भएको अवस्थामा हामीलाई त्यति गम्भीर नभए तापनि जुन भारतबाट नेपालमा लगातार प्रवेश गर्ने स्थिति छ उहाँहरूको हामीले पुरा उहाँको टेस्टमा हामीले अलि बढी जोड दिनुपर्छ भन्ने हिसाबले अहिले त्यसैमा हाम्रो ध्यान चाहिँ केन्द्रित छ।
छ, तर हामीसँग टेस्ट गर्ने किट्सहरू अथवा यथेष्ट मात्रामा उपलब्ध छ, किनभने लाखभन्दा बढीको सङ्ख्यामा मानिसहरू आएका छन् जसलाई जो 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 आफ्नो देश आउन चाहेका हुन् र उनीहरूले हामी क्वारेन्टिनमा बस्छौँ, हामी आइसोलेसनमा बस्न सक्छौँ, त्यो शर्तसहित आएका मानिसहरू हौँ। तर त्यो संयन्त्र हामीले उपलब्ध गराएका छौँ, उहाँहरूलाई सुरक्षित राख्ने सक्ने हामीसँग त्यो हैसियत भनौँ अथवा त्यो संयन्त्र, त्यो किट्सहरू, यी सबै चिजहरू हामीसँग छन्, थिए, अथवा हामीले केही ल्याक त गरिसकेका छैनौँ, भित्रभित्रै हामीले भुसको आगो जस्तो सल्काइसकेका त छैनौँ डाक्टर साहब?
एकदमै राम्रो कुरा गर्नुभयो। यहाँ के छ भने अब कुनै पनि देशमा हाम्रो मात्रै नभएर 100% कहीँ पनि चाहिँ पूर्ण चाहिँ हुँदैन। यहाँले भने जस्तै अब हाम्रो रेकर्डमा त्यो जुन तराईमा भनौँ सुदूरपश्चिम लगायत क्षेत्रमा धेरै लाखौँ मान्छेभित्र पसेको अवस्था छ। उहाँहरू सबैलाई हामीले चाहिँ निगरानी गर्नुपर्ने अवस्था हो। त्यसको लागि चाहिँ यहाँले भने जस्तै हामीले के भन्दाखेरि अहिले चाहिँ हामी पहिला काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै यस्तो एउटा टेस्ट गर्ने फेसिलिटी थियो भने अहिले बढाएर 7वटै प्रदेशमा गर्ने त फेसिलिटी बलेको छ। तर त्यो फेसिलिटीमा हामी टेस्ट गर्न सक्यो भने आजको दिनमा हामीले हेऱ्यो भने लगभग 2000सम्मको टेस्टको हुने अवस्था देखिन्छ। त्यसो भएर चाहिँ यो टेस्टको दायरालाई अझै बलियो बनाउनको लागि नेपाल
भनेको पर डे कति टेस्ट गर्ने प्लान छ तपाईँहरूको? एभ्री डे यतिवटा टेस्ट गर्न सक्छौँ, हामीसँग टेस्ट गर्ने किट पनि छ र एभ्री डे यति मान्छेलाई टेस्ट गर्छौँ भन्ने त्यस्तो केही आँकडा, त्यस्तो केही प्लानिङ छ तपाईँहरूसँग?
हामीसँग एकदम एक स्पष्ट प्लान छ। हामीले अहिले टेस्ट गर्नलाई जस्तै तपाईँलाई भन्दाखेरिमा यो PCR भन्ने टेस्ट चाहिँ अलिकति समय लाग्ने टेस्ट हो र तर यो चाहिँ स्पेसिफिक टेस्ट हो। त्यो हिसाबले यसको चाहिँ अहिले राष्ट्रिय काठमाडौँमा मात्रै 3वटा ल्याबहरू अहिले सञ्चालित छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, नाम वीर अस्पतालमा र आजदेखि चाहिँ धुलीखेल अस्पतालमा पनि यो टेस्ट भएको छ। त्यस्तै गरेर हामी अरू प्रदेशका सातै प्रदेशमा यसको सेवा सञ्चालन भएको छ। तर पनि अब यो टेस्ट चाहिँ पुग्ने जति लगभग दिनमा 2000 अहिले आजको दिनमा टेस्ट हुन सक्छ भने अब सरकारले के कुरा चाहन्छ भने यो टेस्टबाट मात्रै पूर्ण हुँदैन। त्यसो भएर अझ ऱ्यापिड अथवा छिटो हुने टेस्टको लागि चाहिँ तयारीको अवस्थामा छ। त्यसको लागि चाहिँ हामीले के भन्दाखेरिमा चाहिँ यो टेस्ट किटहरूको राम्रोसँग भ्यालिडेट त्यो टेस्ट किटहरू प्रयोग गर्दा राम्रोसँग टेस्ट हुन्छ भन्ने कुराको हामी पुरा यसमा विश्वास भइसकेपछि यो टेस्ट र हाम्रो PCR हामीले जोडेर हेर्ने र यसको उपयुक्तताको सिद्ध भइसकेपछि यो टेस्टलाई एकै दिनमा चाहिँ हजुरको 10,000 सम्म पनि गर्न सक्ने हिसाबले अगाडि बढ्दैछ।
अनि जो अहिले जुन ऱ्यापिड टेस्ट गर्नका लागि जुन किट छ, अहिले बिचमा आएको त्यसको क्वालिटीको कुराहरू आइरहेको छ, त्यो क्वालिटी अथवा त्यसले दिने रिजल्ट एक्ज्याक्ट हुन्छ कि हुँदैन भन्नेमा संसारभरि क्वेसन आइरहेको छ। अब हुन त सम्झौता तोडिएको कम्पनीले ल्याएकोलाई पनि प्रयोगमा चाहिँ ल्याइएको भन्ने सुनिएको छ। त्यो प्रयोगमा ल्याइएका टेस्ट किटहरू त्यसले दिने रिजल्ट कतिको विश्वसनीय हुन्छ, त्यसलाई क्रस भेरिफिकेसन, क्रस चेक तपाईँहरूले गर्नुभएको छ कि छैन, के छ अवस्था?
अब एकदमै राम्रो कुरा गर्नुभयो। यो चाहिँ अब यहाँले भने जस्तै त्यो हाम्रो चाहिँ टेस्ट किटको समस्याको कुरा हामीले पनि सुन्यौँ। हाम्रो मुख्य काम भनेको इपिडेमिक रोग नियन्त्रण महाशाखाको केस ट्रेसिङ गर्ने, इन्भेस्टिगेट गर्ने र उहाँहरूलाई दायरामा, उपचारको दायरामा ल्याउने हाम्रो काम हो।
हजुर,
र यसको साथसाथै म एउटा यो रोगको यो बारेमा अलिकति, किनभने म यो भाइरल डिजिजको एउटा धेरै वर्षदेखि यसको काम गरिराखेको हुनाले यो टेस्ट किटहरूको हरेकको आफ्नो गुण छ।
हो हो,
अब टेस्ट किटहरू दुई खालका हुन्छन्। एउटा एन्टिबडी बेस्ड टेस्ट भन्छौँ हामीले, जस्तै रोग लाग्यो भने रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्छ।
हजुर हजुर,
अर्को चाहिँ एन्टिजेन बेस्ड टेस्ट भन्छ, जसले भाइरसको सिधै डिटेक्ट गर्छ। अब अहिले बजारमा आएका टेस्टहरू सबै एन्टिबडी बेस्ड टेस्ट हुन्। यो टेस्टहरूले सुरुको 10 दिनसम्म एन्टिबडी चाहिँ डेभलप नभएको हुनाले सुरुको 10 दिनसम्म टेस्टहरू त्यसले चाहिँ गर्न सक्दैन। त्यो हिसाबले हामीले के भनेका छौँ भने यस्ता टेस्ट किटहरू कुनै पनि अब एउटा टेस्टको स्पेसिफिक कुरा गर्नुभन्दा बजारमा एभाइलेबल टेस्ट किटहरूलाई हामीले चाहिँ भ्यालिडेसन गर्नु पर्यो। यो टेस्ट किट र अहिले हामीले गोल्ड स्ट्यान्डर्डको रूपमा लिने PCR टेस्टको कम्पेयर गरेर हेर्नु पर्यो र त्यो टेस्ट किटले PCR को लगभग लेभलको चाहिँ हामीलाई रिजल्ट दिन्छ भने त्यस्ता टेस्ट किटहरू हामीले प्रयोग गर्दा यो त ब्लडबाट गर्ने टेस्ट हो र जस्तै अरू PCR त हामी सलाइभा अथवा स्वाब, घाँटीको र्याल अथवा नाकबाट लिने र्याल, यसबाट गर्ने हो।
हजुर हजुर हजुर,
टेस्ट गर्न पनि सहिलो, छिटो पनि हुने, तर पनि यसलाई राम्रोसँग भ्यालिडेट गरेर रिजल्ट चाहिँ हेर्न जरुरी छ।
हस् हस् डाक्टर साहब, म यहाँलाई समय र जानकारीको लागि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले भन्नुभएअनुसार दिनमा 2000 भन्दा बढी टेस्ट गरिने योजना बनाएको छ। यो नम्बर सुन्दाखेरि एकदमै इन्ट्रेस्टिङ छ, एकदमै उत्साहवर्धक छ र सँगसँगै यो एउटा अलिकति महत्त्वाकांक्षी पनि छ, तर यसको अर्को विकल्प पनि छैन र हामी आशा गर्दछौँ सरकारलाई यसमा सफलता मिलोस् र विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै विभिन्न विवादहरूमा फस्ने जुन क्रियाकलाप भएको थियो त्यसबाट माथि उठेर सबैले यसमा सघाउन् भन्ने आशा पनि गर्दछौँ। म समय र जानकारीको लागि डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर म स्पेनको बार्सिलोनामा रहनुभएका विष्णु रिजालजीसँग जोडिन गइरहेको छु। विष्णु रिजालजी एक त्यस्तो उदाहरणीय व्यक्ति हुनुहुन्छ जसले कोरोना सङ्क्रमणलाई जितेर अहिले त्यो अवस्था पार गरेर अस्पतालबाट अथवा त्यो सङ्क्रमणको अवस्था पार गरेर अहिले आराम गरेर बसिरहनु भएको छ। एउटा सङ्क्रमणलाई जित्नुभएको व्यक्तिका रूपमा उहाँलाई म प्रस्तुत गर्न चाहन्छु। स्पेनमा रहनुभएका बार्सिलोनाबाट यतिखेर विष्णुजी मसँग जोडिनु भएको छ। विष्णुजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी, नमस्ते।
हजुर, तपाईँको स्वास्थ्य लाभ भएकोमा खुसी पनि हामी एकदमै खुसी छौँ र अझै पूर्ण रूपमा तपाईँलाई पूर्ण स्वास्थ्य लाभ होस्, म यहाँलाई शुभकामना पनि दिन चाहन्छु। अलिकति बताउनुहोस् न, कसरी सुरु भयो, तपाईँले यसमा कसरी लड्नुभयो, कस्तो कस्तो सिम्टम्स भयो, तपाईँलाई निकै गाह्रो भएको पनि हामीले बिचमा तपाईँका पोस्टहरू भिडियोजहरू पनि हेऱ्यौँ। अलिकति यो जर्नीलाई अलिकति सबैका लागि बुझ्ने गरी अथवा थाहा पाउने गरी बताइदिनुहोस् न, कस्तो रह्यो तपाईँको यो जर्नी?
धन्यवाद रविजी, तपाईँको यस महत्त्वपूर्ण च्यानलमा चाहिँ मैले मेरा आफ्ना अनुभवहरू सेयर गर्नु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मेरो एउटा 14 दिनको दुःख र एउटा पीडा भनौँ, यो जुन सङ्क्रमणको जुन लडाइँ थियो, यो लडाइँबाट समग्र नेपाली सब डायस्पोरा, विश्वमा रहेका नेपाली डायस्पोराहरूले केही अनुभव प्राप्त गरेर आफूलाई अलिकति भए पनि सेभ गर्न सके भने मेरो लागि अहोभाग्य हुनेछ रविजी, धन्यवाद।
हजुर,
र समग्रमा भन्नुपर्दा तपाईँको लगभग 22 तारिक, मार्चको 22 तारिक म सामान्य रुगाखोकी लागेर अस्पताल गएको थिएँ। मौसम परिवर्तनको कारणले पनि यो अहिले चाहिँ यहाँ सामान्य भइराखेको छ।
र गइसकेपछि मैले औषधि चेकअप गराउने भनौँ न एउटा सन्दर्भमा मलाई चाहिँ सङ्क्रमण देखियो। सङ्क्रमण देखेपछि सायद मलाई लाग्छ 10 दिनसम्म म अचेत अवस्थामा रहिरहेँ, कतिखेर अर्धचेतना, कतिखेर चेत, कतिखेर अर्धचेत अवस्थामा रहिरहेँ। र यो पीडा
मतलब आफ्नो घरमै रहनुभयो तपाईँ?
म 15 दिनदेखि लगभग लगभग घरमै चाहिँ लकडाउन भएको हुनाले चाहिँ घरमै थिएँ म पहिला।
हजुर
र त्यति हुँदै गर्दा पनि म खोकी लागेको हुनाले चाहिँ हस्पिटलमा सामान्य उपचारको लागि गएको थिएँ त्योभन्दा पहिलाको अवस्था भन्नाले पहिला बाहिर त्यसो के भने यहाँ पनि लकडाउन भइसकेको हुनाले चाहिँ हामी बाहिर जाने अवस्थामा पनि थिएनौँ, गाडीहरू चल्दैनन् अथवा कम चल्छन् गाडीहरू, ट्याक्सीहरू नपाउने, एम्बुलेन्सको सुविधा राम्रोसँग नपाउने, त्यस्तो भएको हुनाले चाहिँ 10 दिनदेखि हामी चाहिँ घरमै नै बसिरहेका थियौँ।
हजुर। अह
अनि जब अस्पताल पुगियो, अस्पताल पुगेपछि मलाई सङ्क्रमण देखियो। सङ्क्रमण देखिएपछि राति म बिहान 10 या 11 बजे अस्पतालभित्र इन्ट्री भएको थिएँ। राति 3 बजे मलाई त्यो अस्पतालको उपचारको सघन कक्षले काम नगरेपछि राति 3 बजे मलाई अर्को अस्पतालको, यहाँको भनौँ न मेरो एरियाको एउटा ठुलो अस्पताल सनख्वान देशपे भन्छ, त्यो अस्पतालमा मलाई राति 3 बजे एम्बुलेन्समा हालेर लगियो। त्यहाँ लगेर पनि मलाई चाहिँ र उपचार गर्ने ठुलो कोसिस पश्चात मलाई डक्टरले अर्को दिन साँझ मात्र मलाई भन्नुभयो तपाईँको उपचार एकदम जटिल अवस्थामा छ विष्णुजी, के गर्ने भनेर। मैले भने जे सक्नुहुन्छ गर्नुहोस्, कोसिस गर्नुहोस् भनेर भने। त्यसपछि मलाई एम्बुलेन्समा हालेर फेरि लगियो। एक्ज्याक्टली मलाई पनि थाहा थिएन कहाँ लगिएछ, के गरिएछ। र मलाई जतिखेर म आज हिजो 14 दिनमा घर फर्किएँ, मलाई 4-5 दिनमा घर फर्किए जस्तो लाग्यो। तर किनभने त्यो बिओसीको अवस्थामा भएका धेरै कुराहरू थिए, त्यसकारण मलाई एउटा सङ्घर्षै
के के लक्षणहरू थिए विष्णुजी तपाईँमा? जस्तो अत्यधिक भनिन्छ नि, अत्यधिक ज्वरो, खोकी, छाती दुख्ने, जिउ दुख्ने, यी जुन बताउँदै आइएको छ नि निरन्तर ज्वरो, तपाईँमा के लक्षणहरू थियो?
मेरो केही पनि मलाई त्यस्तो नर्मल्ली देखिँदाखेरि सिम्टम्स केही पनि थिएन रविजी।
ओहो,
सामान्य एक दिन ज्वरो, 2 दिन ज्वरो आयो, औषधि खाएर सन्चो भयो।
हजुर।
सन्चो भइसकेपछि म घरमा 2 दिनदेखि आराम, त्यत्तिकै अब 10 दिनदेखि आरामै गरेर बसिरहेको अवस्था थियो। र एक दिन 2 दिन पछाडि सन्चो भएको 2 दिन पछाडि सामान्य खोकी लाग्यो रातिमा। रातिमा खोकी लागिसकेपछि हेलचक्राइ गर्नुहुन्न हेल्थदेखि भनेर चाहिँ अर्को दिन बिहानै म अस्पताल गएँ। र त्यति ठुलो जटिल समस्या पहिलेदेखि देखिएको निमोनिया अथवा कुनै सिम्टम केही पनि देखिएको थिएन, सामान्य ज्वरो बाहेक।
तपाईँमा सङ्क्रमण कसरी आयो भन्ने ठ्याक्कै एक्ज्याक्ट त्यो ट्रेस गर्न सकियो अथवा कहीँ जाँदा कसैबाट भन्ने?
अब एक्ज्याक्टली कस्तो भने रविजी, लगभग 14-15 दिनदेखि हामी घरमा नै अब आइसोलेटेड भएर बसिरहेका थियौँ होइन।
हजुर
समग्र स्पेनमा लकडाउन भइसकेपछि सबैले नै त्यही गरिरहेको अवस्था थियो र हामी कोही नै बाहिर गएका पनि थिएनौँ। मलाई लाग्छ अस्पतालबाट नै सङ्क्रमण सुरु भयो कि भन्ने मलाई आफ्नो एउटा अन्दाज मात्र हो र एक्ज्याक्टली भन्न सक्ने अवस्था रहेन रविजी।
हजुर। अनि तपाईँलाई अस्पतालमा कस्ता कस्ता विधिहरू अवलम्बन गरियो? डाक्टरहरू कसरी कसरी कुन तरिकाले तपाईँलाई कसरी सम्पर्क गरे? कतिपय विकसित देशहरूमा त रोबोटले पनि अहिले सुरुवातमा डेटाहरू लिने गर्न थालिएको भन्ने बुझिएको छ। तपाईँको उपचार अथवा तपाईँको उपचार भन्दा पनि तपाईँको केयर गर्ने तपाईँको त्यो विधि कसरी गरियो? त्यहाँको डाक्टरहरूले तपाईँसँग कसरी नजिक बसे? कस्तो सुरक्षाका कस्ता कस्ता कुराहरू अवलम्बन गराए? अस्पतालको त्यो सुरक्षा विधि अलिकति बताइदिनुहोस् न।
धन्यवाद रविजी, राम्रो प्रश्न गर्नुभयो। अनि खास अस्पतालमा चाहिँ यहाँ सेवा अत्यन्त, मलाई थाहा छैन अरू अरू अन्त ठाउँमा कस्तो छ, म्याड्रिडदेखि लिएर अरू विभिन्न ठाउँहरूमा कस्तो छ मैले त्यति थाहा पाउने अवस्था रहेन। र मेरो सन्दर्भमा म जुन अस्पतालमा थिएँ त्यो अस्पतालले राम्रो ट्रिटमेन्ट उपचार गरेको थियो। म यति भन्न सक्छु, डक्टरहरू आफू एकदम सुरक्षित भएर पेसेन्ट्सहरूको उपचार गरेका थिए। मैले समग्रमा भन्नुपर्दा त्यही नै हो। जे होस् यहाँको उपचार विधिप्रति म चाहिँ एकदम सन्तुष्ट भएर आएको छु।
मतलब पुरै गाउनहरू सहित भनौँ न पुरै तयारीका साथ अब तपाईँ जानुभयो भने जब अस्पतालमा जाने बित्तिकै तपाईँ जस्तो त्यहीँदेखि नै उनीहरू सुरक्षित हुन सुरु भए कि अथवा पोजिटिभ देखेपछि कि, मतलब किनभने हामीले स्वास्थ्यकर्मीहरूका लागि पनि यो जरुरी छ, यो स्वास्थ्यकर्मीहरूको सुरक्षा अर्को महत्त्वपूर्ण कुरा हो।
हजुर, अहिले कस्तो रह्यो भने रविजी, होइन मैले बुझेँ रविजी, समग्रमा भन्नुपर्दा म तपाईँलाई भन्छु, 2 दिन अगाडि जतिखेर म हस्पिटल चेकअपको लागि, रेगुलर चेकअपको लागि गएको थिएँ, त्यहाँ म्यानुअल थियो सबै चाहिँ, भन्नु भेट्ने डक्टरले नारी छाम्ने, ऊ गर्ने, यसो उसो गर्ने, लाइटले लगाउने, त्यो एउटा एकदम म्यानुअल प्रविधि थियो। तर 2 दिन पछाडि भनौँ 3 दिन पछाडि जब म चाहिँ आफूलाई खोकी लाएर फेरि एकचोटि चेकअप गराउन सन्चो भइसकेपछि पनि फेरि खोकी लाएर चेकअप गराउन गएँ, धेरै त्यहाँ चाहिँ कम्प्युटर सिस्टम गरिसकिएको थियो। 3 दिनमा अस्पतालहरूलाई चाहिँ धेरै आधुनिकीकरण गरिसकेको थियो। कुर्सीमा बसाल्ने, टाढैबाट चाहिँ हात राखेर चाहिँ तपाईँको कम्प्युटरबाट चाहिँ चेकअप गर्ने, खोकीहरू चेकअप गर्ने, छातीहरू चाहिँ कम्प्युटरबाट नै स्क्यानिङ गरेर हेर्ने सिस्टमदेखि लिएर धेरै कुराहरूलाई चाहिँ प्रविधिलाई चाहिँ धेरै आधुनिकीकरण गरिसकिएको थियो।
हजुर, ओहो। अब अहिले त तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुभएको छ कि अथवा तपाईँलाई केही आराम गर्न भनिएको छ कि? औषधि के के दिइयो? खोकीको सामान्य औषधि दिइयो कि अथवा के ज्वरोको औषधि दिइयो, के भयो अलिकति बताइदिनुहोस् न यो पनि।
अब मैले सुरुमै भनिसकेँ रविजी, 10 दिनसम्म लगभग म अर्धचेत अवस्थामा भएको हुनाले चाहिँ मैले धेरै थाहा पाउने कुरो भएन।
भनेको अर्धचेत भन्नाले तपाईँलाई मतलब त्यो सङ्क्रमणले गालेर त्यस्तो भएको हो कि अथवा तपाईँमा त्यो एङ्जाइटी भनौँ अथवा नर्भसनेस भनौँ हुन्छ नि एउटा, ओहो मलाई लाग्यो भनेर हो कि अथवा कस्तो हो त्यो अर्धचेतलाई अलिकति व्याख्या गरिदिनुहोस् न प्लिज।
र जति अर्धचेत भन्दै गर्दा रविजी कस्तो भने म अस्पताल छिरेको थाहा छ, त्यसपछि केही पनि थाहा नहुने, कतिखेर चाहिँ कति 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 बेला आँखा खोल्ने, आँखा खोल्दा बिहान हो कि साँझ हो थाहा नहुने, यसो यताउता हेरेँ एकैछिनपछि फेरि निदाउने फेरि जाग्ने गर्दा म एकै दिन होला जस्तो लाग्दै गर्दा पनि 5 दिन पुगिसकेको अवस्था।
ए भनेको तपाईँलाई त्यति धेरै मतलब अर्धचेत त्यस्तो अवस्थाको अर्धचेत के भयो भन्ने कुरा त्यति होस पूर्ण होस नभएको अवस्था भनौँ न, त्यो दुःखले दुखेर पेनले अथवा भनौँ न एकदमै त्यस्तो भएर त होइन नि।
हजुर हजुर हजुर, होइन होइन सर, त्यस दुखेर पेनले के पनि त्यस्तो भएको होइन, तर चाहिँ उहाँहरूले चाहिँ मेरो स्थिति एकदम क्रिटिकल भएको हुनाले चाहिँ अर्धचेत अवस्थामै उपचार गरिराख्नु भएको अवस्था थियो।
विष्णुजी धेरै धन्यवाद। अब तपाईँले अन्त्यमा एउटा कुरा बताइदिनु होला, हाम्रो नेपालमा पनि केही सङ्क्रमितहरू देखिएका छन्, अब एकदमै धेरै टेस्ट हुने तयारीमा सरकारले आफ्नो तयारी अगाडि थालिरहेको छ। यस बिचमा कसैलाई सङ्क्रमण भइहाले के गर्ने, मानिसहरूमा कोही आत्तिने हुन सक्ला अथवा के गर्ने कसो गर्ने हुन सक्ला, के गर्ने अलिकति तपाईँको टिप्स एकदमै जरुरी हुन्छ। कसैलाई सङ्क्रमण भेटिए भने के गर्नु पर्ला, के कस्तो चिजहरू गर्नु पर्ला, के के खानुभयो तपाईँले, यी कुराहरू पनि बताइदिनुहोस् न।
यस अब एक्ज्याक्टली यसमा के भन्न सक्छु भने म रविजी, समग्रमा मैले एउटा नेपाली डायस्पोरामा बसेर एउटा दुःख पाएँ भने एउटा सङ्क्रमणको महामारीको सङ्क्रमणबाट चाहिँ आफू जुन पीडा भोगेँ, यो पीडा कुनै आम नेपालीले भोग्न नपरोस् भन्ने मेरो शुभकामना हो। र यति गर्दै गर्दाखेरि सबैले आफ्नो जो जो सङ्क्रमित हुनुहुन्छ साथीहरू, उहाँहरूले चाहिँ आफ्नो सङ्क्रमणलाई लुकाउनु कहिले पनि हुँदैन।
हजुर,
जबसम्म उहाँले सङ्क्रमण लुकाउनुहुन्छ यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाने हो।
हो,
त्यसकारण चाहिँ जो जो सङ्क्रमित साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो सम्पर्कमा भएका साथीहरूलाई एकचोटि फेरि आफूले चाहिँ रेगुलर मेडिकल चेकअप गर्नको लागि अनुरोध गरेर उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला।
हजुर,
त्यसले गर्दा सङ्क्रमण कन्ट्रोलमा चाहिँ धेरै सहयोग पुग्छ भन्ने मलाई लागेको छ। किनकि मैले जो जो साथीहरूसँग सम्पर्कमा रहेँ उहाँहरूलाई पनि मैले पछि अलिकति चेतना आइसकेपछि तपाईँहरू पनि एकचोटि कोसिस गर्नुहोस् है, मेडिकल जानु साथीहरू। हामी 8-10 दिन अगाडि बसिराखेका थियौँ, भेटेका थियौँ, कतै तपाईँहरूलाई पनि भएको त छैन, चेकअप गर्नुहोस् भनेर म सबै साथीहरूलाई एकचोटि मैले म्यासेज पनि गरेको थिएँ।
हो,
त्यसकारण चाहिँ कोरोना लाग्दैमा, कोरोना भनेको त्यस्तो नराम्रो रोग भन्नाले एउटा महामारीको रूपमा आएको हुनाले चाहिँ पर्टिकुलरली आफ्नो कुनै विशेष कमजोरीका कारण भएको रोग होइन, यो अरूका कारणले पनि आफूलाई सर्ने रोग भएको कारणले सबैभन्दा यसको ठुलो उपचार भनेको उच्चभन्दा उच्च मनोबल, सकारात्मक सोच नै सबभन्दा ठुलो यसको औषधि हो जस्तो मलाई लागेको छ अहिले।
हजुर,
किनभने लगभग लगभग डक्टरहरूले पनि माया मारिसकेको अवस्थामा म रहेको अवस्थामा तपाईँको मेरो त्यही उच्च मनोबल, जसै पनि म घर जानै पर्छ भन्ने जुन मेरो उच्च मनोबल छ त्यही मनोबलले र अझ समग्रमा भन्नुपर्दा त्यो मनोबलका साथसाथै मलाई यहाँसम्म एउटा दोस्रो जीवन दिलाउनको लागि मेरा जुन शुभेच्छुक मित्रजनहरू हुनुहुन्छ, अझ विशेष गरेर म स्पेन तथा युरोपवासी धेरै धेरैभन्दा धेरै नेपालीहरू जो मलाई चिन्नुहुन्छ उहाँहरूको जुन कामना, जुन कुशलता कामना होस्, विष्णुजीको लागि चाँडै निको होस्, चिन्ता चासो जुन अनुनय विनय व्यक्त गरेर साथीहरूले चाहिँ जुन आफ्नो आराधना गर्नुभयो, घर घरमा आराधना गर्नुभयो, उहाँहरूको माया, उहाँहरूको विश्वासले गर्दा चाहिँ म आज बाँच्न सफल भएको छु।
हो,
र अझ यो सन्दर्भमा म अझ दुईवटा कुरा जोड्न चाहेँ रविजी, माफ गर्नुहोला, म दुईवटा कुरा के जोड्न चाहेँ भने अझ यसलाई अझ मेरो परिवारको मनोबललाई पनि नेपालदेखि यहाँसम्म यहाँ भएको फ्यामिली र नेपालमा भएको मेरो फ्यामिलीको मनोबललाई उच्च उच्च सधैँभरि उच्च राख्न जुन सहयोगको लागि चाहिँ यहाँ जनसम्पर्क समिति स्पेनको परामर्श तथा एउटा राहत समिति थियो, उहाँहरूले चाहिँ यहाँको अस्पतालहरूमा जस्तो भाषादेखि लिएर कति 4 दिनसम्म त म कुन अस्पतालमा थिएँ मलाई पनि थाहा थिएन, मेरो परिवारहरूलाई पनि थाहा थिएन।
हजुर, हजुर हजुर हस् विष्णुजी, जे होस् तपाईँलाई स्वास्थ्य लाभ गर्नुभयो। तपाईँले भन्नुभयो जस्तै डाक्टरले समेत माया मारेको बिरामी तपाईँ आफ्नो उच्च मनोबल, आफन्त साथीभाइ त्यहाँ रहेकाहरूको सबैको शुभेच्छाले तपाईँ एकदमै तन्दुरुस्त हुनुभएको छ। म यहाँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु र अझ धेरै स्वास्थ्य लाभ गर्नुहोस्, आराम गर्नुहोला र आफ्नो अनुभव बाँड्नुभयो, त्यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, सीमा क्षेत्रमा रहेका नेपालीहरूको पीडा अत्यन्त हृदयस्पर्शी छ। त्यसबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्ने बेला भएको छ। तर त्योभन्दा अगाडि एउटा हामी ब्रेक लिन्छौँ। ब्रेकपछि त्यो रिपोर्ट लगायत एम्बुलेन्ससँग सम्बन्धित, एम्बुलेन्स ज्वरो आएका मानिसका लागि एम्बुलेन्स नै पाउन गाह्रो भएको गण्डकी प्रदेश पोखराको रिपोर्टसहित आउँछौँ। तर त्योभन्दा पहिला एउटा ब्रेक। दर्शक महानुभावहरू, भर्खरै हामीले कोरोना सङ्क्रमित र डाक्टरले समेत माया मारेका एक नेपाली स्पेन बार्सिलोनाबाट आफ्नो अनुभव सुनाउन आउनुभएको विषय उहाँसँग प्रत्यक्ष कुराकानी गरी देखायौँ। त्यसकारणले घरमा बस्नु जति उत्तम उपाय अरू केही पनि छैन। तपाईँ अर्को व्यक्तिको सम्पर्कमा आउनु भएन, घरबाट बाहिर ननिस्की बस्नुभयो भने तपाईँलाई कोरोना सङ्क्रमण हुँदैन भन्ने कुरा ग्यारेन्टी गर्न सकिन्छ, तर तपाईँ बाहिर जानुभयो भने भन्न सकिँदैन। त्यसकारणले यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। जुन अवस्थाको स्वास्थ्य स्थिति विभिन्न विकसित देशहरूमा छन्, ती देशहरूलाई समेत हम्मे हम्मे परेको यो परिस्थितिलाई बुझेर कृपया यसलाई नजरअन्दाज नगरिदिनु होला। जमघटमा जाने, साँझ 5 बजेपछि बाहिर निस्कने, तरकारी पसलहरूमा भिड गर्ने जुन कार्य गर्नुभयो र कुनै सङ्क्रमितले तपाईँलाई छोएर तपाईँ त्यो सङ्क्रमण लिएर घर छिर्नुभयो भने स्थिति अत्यन्त भयावह हुन सक्दछ। त्यसकारणले कृपया सचेत रहनुहोला। सूचनाका लागि हामी छौँ, तपाईँ घरै बस्नुहोला। यही कुरा तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। र अब आजको एकदमै महत्त्वपूर्ण एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, कोरोना सङ्क्रमण देखिएसँगै नेपालमा सबै सीमा नाका सहित लकडाउन गरियो। उता भारतले पनि लकडाउन गर्यो। हुने खानेहरूलाई यो लकडाउनले खासै फरक नपर्ला, तर हुँदा खाने अर्थात् दिउँसो काम गरेर साँझ छाक टार्नेहरूको त वास्तवमै दैनिकी बिजोग समेत भएको छ। अझ लकडाउनपछि भारतबाट काम छुटेर पैदल सीमासम्म आएका नेपाली देश छिर्न पाएनन्। लकडाउन भएकाले सङ्क्रमित देशबाट आएकालाई छिर्न दिन नमिल्ने भन्दै 3 दिनसम्म सङ्घर्ष भएपछि अन्तत दुवै देशका सरकारले नेपालभित्र सीमा रहेकालाई नेपालभित्रकै क्वारेन्टाइनमा, नेपालभित्र भएकाहरूलाई नेपालकै क्वारेन्टाइनमा र भारततर्फ भएकाहरूलाई भारतकै क्वारेन्टाइनमा राख्ने निर्णय गर्यो। तर ती क्वारेन्टाइनहरू कस्ता छन् भन्ने जानकारी सरकारले लिन चाहेन। क्वारेन्टाइनमा रहेका नेपालीले देशलाई पठाएको सन्देश सहितको एउटा अत्यन्तै महत्त्वपूर्ण रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो रिपोर्ट हेर्नुहोस्।
परदेश आइयो आफ्नो घर सजाउन गाह्रो भयो, आफ्नै ज्यान बचाउन 2076 सालैका बाँचे घर मरे त कालैका।
यो गीत गाउने व्यक्ति तिनै नेपाली हुन् जो लकडाउनका कारण भारतबाट घर फर्किँदै गर्दा सीमा नजिकै भारतीय भूमि धारचुलामा क्वारेन्टाइनमा छन्। भारतमा लकडाउनसँगै काम रोकिएर साउले घर पठाइदिएपछि पैदल भाग्दै सीमासम्म आएका उनी र उनी जस्तै 1000 बढी नेपालमा पनि लकडाउनका कारण सीमा प्रवेश गर्न नपाएपछि अहिले यही अवस्थामा छन्। भारत सरकारले सीमा पारी 5वटा विद्यालयमा क्वारेन्टाइन भनेर त राखेको छ, तर क्वारेन्टाइन जस्तो छैन। ठेलमठेल गरेर एउटै कोठामा सुताइएको छ भने समूहमा यसरी खाना खुवाइन्छ। भारतका विभिन्न ठाउँबाट सयौं किलोमिटर हिँडेर नै सीमासम्म आइपुगेका उनीहरू बरु आफ्नै ठाउँमा गएर क्वारेन्टाइनमा बसौला, तर नेपाल आउन देऊ भन्ने याचना गरिरहेका छन्।
नेपाल सरकारले हाम्रो खोजी खर्का केही पनि गरेको छैन। तुरुन्तै चाहिँ हामीलाई नेपालमा चाहिँ जाने वातावरण, नेपाल घर फर्किने कुराकानी गरिदिनु पर्यो। यसैमा हामी ढुक्क हुनेछौँ, नत्र हामीलाई यता पनि परेसानी हुने जस्तो मैले महसुस गरेको छु सर। हामी पैसा कमाउन भनेर इन्डिया गयौँ, त्यहाँ अनि त्यसले पैसा पनि त्यसको साथमा काम गरे, त्यसले पनि पैसा दिएन। हामी चाहिँ भोक भोकै रहनु पर्यो। घरमा पनि बालबच्चाहरू रुने कराउने इत्यादि भएका छन्। घरमा पनि खाना लाउनको समस्या परेको छ। यसो बिचल्ली र बिहालत भएको अवस्थामा नेपाल सरकारले यत्रै पनि आफ्नो देशको नागरिकलाई घरमा आफ्नो ठाउँमा ल्याउँदैन भने त्यो सरकारको औचित्य पनि रहेन। अनि बेलायती नागरिकहरूलाई प्लेनबाट चाहिँ अब उसको देशमा पठाउने, हामीलाई चाहिँ घाटमा पुगेको नेपाली नागरिकलाई आफ्नो स्वदेशमा नफर्काउने, यो त्यो देशको त्यो प्रधानमन्त्री भएको के औचित्य रह्यो?
कैलाली र कञ्चनपुरमा केही दिन अघि हजारौंको संख्यामा आएका व्यक्तिमध्येकै दुईजनामा कोरोना पोजिटिभ देखिएपछि केन्द्र सरकार तथा सुदूरपश्चिम सरकार समेत भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई झन कडाइका साथ क्वारेन्टाइनमा राख्ने प्रयासमा छन्। तर त्यहाँ रहेका नेपालीहरू भने नेपालभित्रकै क्वारेन्टाइनमा बस्न पाऊँ भनिरहेका छन्। नेपाल सरकार र भारत सरकारले भारतीय नागरिकको हेरचाह नेपालले गर्ने र भारतमा रहेका नेपाली नागरिकको हेरचाह भारत सरकारले गर्ने सहमति अनुसार उनीहरू अहिले सीमा पारिकै क्वारेन्टाइनमा छन् भने कतिपय भारतीयहरू नेपालका क्वारेन्टाइनमा छन्। तर नेपाल सरकारले आफ्ना नागरिक कसरी बस्दैछन् र के गर्दैछन् भन्ने खोज्ने प्रयास समेत गरेको छैन। आफ्ना नागरिकलाई आफ्नै देश आउन रोक्ने भन्दा पनि उनीहरूलाई नेपालमा ल्याएर उचित क्वारेन्टाइनमा व्यवस्थापन गर्न जरुरी छ।
दर्शक महानुभावहरू, सीमामा आफ्नो देश नजिक आएर बसेका नेपालीहरूको पीडा हामीले यहाँहरूलाई प्रस्तुत गरेका छौँ, यहाँहरूले हेरिसक्नु भएको छ। यदि भारतमै रहेर पनि उचित क्वारेन्टिनमा बसेको अवस्था हो भने सुरक्षाका दृष्टिकोणले त्यसलाई नराम्रो मानिहाल्नुपर्ने अवस्था छैन, किनभने यतिखेर सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। देशमा रहेकाहरू र स्वयं जो सीमा नाकामा अड्किनु भएको छ उहाँहरू सबैको सुरक्षा, तर उहाँहरूलाई राखेको तौर तरिकालाई हेर्दाखेरि त्यहाँ रहेका नेपालीहरू कसरी सुरक्षित हुन सक्लान् र भन्ने ठूलो प्रश्न त्यहाँका तस्विरहरूले देखाइरहेका छन्। यस अर्थमा त्यहाँ रहेका नेपालीहरू न आफ्नो देशमा आउन पाएका छन्, न सीमा क्षेत्रमा रहेका ठाउँमा पनि सुरक्षित क्वारेन्टाइनमा बस्न पाएका छन्। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो, जसलाई पनि वारवार्ती केही पनि नगरिकन छिर्न दिनुपर्छ भन्ने मान्यता अथवा त्यो सोच राखेर यो रिपोर्ट प्रस्तुत गरिएको होइन। यसलाई त्यसर्थ कसैले पनि व्याख्या गर्नुहुने छैन भन्ने हामीले विश्वास गरेका छौँ। तर आफ्नो सीमा नाकामा आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यतिका समय पाउँदा व्यवस्था गरेर उचित आइसोलेसन गर्ने तौर तरिका अथवा राम्रोसँग क्वारेन्टिन गर्ने तरिकाले ल्याउनका लागि भने पहल गर्न सकिन्छ। यस अगाडि आएका मानिसहरूको पनि राम्रोसँग ट्र्याकिङ र ट्रेसिङ नभएको अवस्थामा थप मानिसहरू ल्याउँदा सङ्कट आउने कुरालाई नकार्न सकिँदैन। तर जहाँ बसेका छन् नेपालीहरू त्यहाँ उनीहरू सुरक्षित छन् कि छैनन् भन्ने कुरा जान्ने जिम्मेवारी राज्यको, देशको, मुलुकको। आपत पर्दा आफ्नो देश आउन पाइएन भने देश भनेर मानिसले गर्व कसरी गर्ने, यो आफैमा चुनौतीपूर्ण हो। तर यो चुनौतीलाई सामना गर्न सक्ने सामर्थ्य सरकारले पक्कै पनि सक्नुपर्दछ र सरकारले पक्कै पनि यसलाई व्यवस्थापन गर्नेतर्फ सोच्नुपर्दछ भन्ने माग गर्छौँ। यतिखेर हामीले एउटा कुराकानी गर्ने, सीमानाकामा रहेका व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, त्यो सफल हुन सकेन। म अब आज अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, अहिले रोगको महामारी चलिरहेको छ। यो बेलामा बिरामीलाई सबैभन्दा पहिला अस्पताल पुर्याउने साधन एम्बुलेन्स हो, त्यसको विकल्प छैन। तर गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको अधिकांश एम्बुलेन्स ज्वरोको बिरामी छ लिन आउनु पर्यो भन्दा आफूहरू अत्यन्त व्यस्त भएको, अर्को व्यक्ति वा अस्पतालमा फोन गर्नुहोस् वा जनस्वास्थ्यमा फोन गर्नुहोस् भन्दै तर्किने गरेका छन्। यो गुनासो आएपछि न्यूज 24 को पोखरा ब्युरोले केही अस्पताल र रेड क्रसमा फोन गरी एम्बुलेन्स आउन मान्छन् कि मान्दैनन् भन्ने जाँच गरेका छन्। निजी अस्पताल मात्र होइन, रेड क्रसकै एम्बुलेन्स समेत व्यस्त भएको भन्दै आउन मानेनन्। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेल र राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
गण्डकी प्रदेशको राजधानी पोखरामा अहिले बिरामी परे एम्बुलेन्स नै पाइँदैन भन्दै हामीलाई धेरै गुनासो आएपछि पोखरा स्थित न्यूज 24 ब्युरोले शनिबार आइतबार एम्बुलेन्स सेवा पाउन कतिको सहज छ भन्ने बुझ्न बिरामीका आफन्त बनेरै एम्बुलेन्स खोजेका छन्। तर न नेपाल रेडक्रस सोसाइटीको एम्बुलेन्स पाइयो, न आफूलाई ठूला अस्पताल दावी गर्ने निजी अस्पतालको। ज्वरोको बिरामी भनेपछि कतिपय अस्पतालले त यहाँ ओपिडी सेवा पनि छैन, एम्बुलेन्स बिजी छ वा अन्य कुनै एम्बुलेन्सलाई फोन गर्नुहोस् भन्दै नम्बर दिन्छन्। आइतबार हामीले नेपाल रेडक्रस सोसाइटी कास्की स्थित एम्बुलेन्स सेवाको नम्बरमा फोन गर्यौं। एउटा हेम्जा गएको र अर्को बिरामी लिन गएको भन्दै अरू नम्बरमा फोन गर्न जवाफ आयो।
म यहाँ हेम्जाको यो माथिल्लो हेम्जाबाट हो है। एकजना बिरामी छ कि यहाँ ज्वरो आएको, अनि उहाँलाई चाहिँ एकदमै 100।
एउटा हेङ्गाकै बिरामी लिन आएको छ हाम्रो गाडी,
हजुर, अर्को छैन?
अर्को चाहिँ लमजुङ गएको छ हाम्रो ढाड भाँचिएको बिरामीलाई छोड्न।
ओहो, के गर्न सकिन्छ फेरि अब त्यो एउटै
अब नम्बर अरू पनि छन् एम्बुलेन्सका, तमाम नम्बरहरू छन्, 40-42वटा एम्बुलेन्स पोखरामा चल्छन्, तिनीहरूलाई फोन हाल्नु।
हजुर
यस्तै पोखराकै मेट्रो सिटी अस्पतालमा फोन गर्दा ओपिडी सेवा छैन भन्दै अर्को नम्बर प्राप्त भयो र उक्त नम्बरमा फोन गर्दा चालकले आफू स्टाफलाई लिन पुर्याउन लागेको भन्दै अर्को नम्बर दिन्छन्।
हेलो
हजुर, एम्बुलेन्स हो।
हजुर,
ए सुन्नुहोस् न, म अहिले हेम्जाबाट हो है। मेरो घरको छेउमा एकजनालाई एकदम ज्वरो आयो कि, ज्वरो आएर एकदम खोकी खोकी पनि लागिरहेछ होइन। एकचोटि आइदिन सक्नुहुन्छ?
ओहो, म एकछिन भ्याउँदिनँ है, म बिजी छु एकदम।
हजुर, केमा बिजी हुनुहुन्छ र एकछिन आइदिनुहोस् न प्लिज।
म हेर्नु न, म यहाँ स्टाफहरूलाई खोज्न जाँदैछु अनि स्टाफले लिएर आउनु छ के।
ओहो, बर्बाद भयो भने त के गर्न सकिन्छ त अब एम्बुलेन्सको सेवा झन् त।
अरू एम्बुलेन्स एकछिन है, म अर्को एम्बुलेन्सलाई भन्नु न है।
यस्तै मणिपाल शिक्षण अस्पतालको एम्बुलेन्स शाखामा फोन गर्दा ज्वरो आएको बिरामी भनेपछि जनस्वास्थ्य कार्यालयमा फोन गर्नुहोस्, आफूहरू आउन मिल्दैन भन्ने जवाफ आयो। यो सुन्नुहोस्।
हजुर नमस्ते भन्नुहोस्।
यो मणिपाल हो?
हजुर सर।
एम्बुलेन्स छ अहिले?
म एम्बुलेन्समा लगाइदिन्छु सर, त्यहीँ सोध्नु है, कसको ड्युटी छ, बाहिर जानुभयो कि है।
ए हुन्छ हुन्छ, दिनुहोस् त एकचोटि। ए हुन्छ ल, एकचोटि दिनुहोस् त प्लिज। हेलो नमस्ते,
हजुर नमस्कार।
एम्बुलेन्स हो
हजुर कहाँको लागि होला?
यो हाम्रो? म चाहिँ यता दिपबाट हो।
हजुर।
यहाँ एकजना बिरामी, मेरो घरको छेउमा एकजना बिरामी हुनुहुन्छ, ज्वरो आइरहेको छ उहाँलाई होइन।
हजुर, त्यो जनस्वास्थ्यमा कुरा गर्नुहोस् त पहिला।
भन्नाले तपाईँहरू लिन आउनु मिल्दैन?
मिल्दैन।
किन सर?
त्यो ज्वरो आएकोलाई पहिला जनस्वास्थ्यमा खबर गरेर जनस्वास्थ्यले उस गर्छ।
भनेपछि सबभन्दा पहिला जनस्वास्थ्यमा फोन गर्नुपर्ने भयो।
हजुर।
यस्तै पोखराको ओम अस्पतालको एम्बुलेन्स पनि पाइएन। एम्बुलेन्स चालक अर्का बिरामी लिएको भन्दै तत्कालै सम्भव नभएको बताए र उनले पनि अर्कै नम्बर दिए।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
अहिले म यता यो के अरे तालबेसी तालतिर जाँदैछु क्या, त्यही भएर त्यहाँ बोलाएर जान लागेको।
ताल भन्नाले कुन कुन ताल नि? कति टाइम लाग्छ नि?
बेगनासताल जाँदै हो।
कति टाइम लाग्छ नि तपाईँलाई?
बेगनासताल भन्दा अलिकति भित्र उहाँ चाहिँ म पनि यहाँ फोन गर्दै हिँड्दै गरेको छु क्या।
ए कति समय लाग्छ भन्नु न, त्यति समयसम्म हामी कुरौँला नि नभए।
समय त अब त्यो बिरामीले अब उता गाउँबाट माथि झर्ने हो क्या, त्यो बेगनासतालको त माथि डाँडाबाट क्या तल।
ए हजुर, हामी त यहीँ बगरबाट हो, एकचोटि हामीलाई ड्रप गरेर नि उता गइदियो हुन्थ्यो नि।
अनि म उहाँ पुगिसकेको छु अनि।
ए भनेपछि सम्भव छैन?
हजुर अहिले तत्कालै त सम्भव छैन भाइ।
यी केही प्रतिनिधि पात्र मात्रै हुन्। एम्बुलेन्स सेवा भनेर जनस्वास्थ्य प्रशासन प्रहरीले नै सार्वजनिक गरेका अधिकांश एम्बुलेन्सका नम्बर यो बेलामा लिन आउनै मान्दैनन्, अन्य काममा रहेको भन्दै उम्किने गरेका छन्। कतिपय अवस्थामा भने एम्बुलेन्स चालकलाई नै सुरक्षा सामग्री तथा सुरक्षा तालिम उपलब्ध नगराइएकाले एम्बुलेन्स चालक आउन नसकेको बताउँछन्। बागलुङमा भेटिएकी छैटौं कोरोना संक्रमित वृद्धलाई घरबाट अस्पताल ल्याउन खटिएका एम्बुलेन्स चालक आफूलाई सुरक्षा सामग्री नभएको, सुरक्षाको ग्यारेन्टी नभएको भन्दै अन्तिम अवस्थामा बिरामी नलिई भागेको घटनाले पनि एम्बुलेन्स चालकहरूको अवस्था इङ्गित गर्छ।
दर्शक महानुभावहरू, यो अवस्था आउन नदिनका लागि सम्बन्धित निकायले गम्भीर तरिकाले सोचोस् भन्नका लागि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो अवस्था पोखराको मात्र होइन, देशका अधिकांश एम्बुलेन्सहरूको अवस्था छ। धेरैको गुनासो आएपछि हामीले यो प्रयास गरेका हौँ। यो प्रयास धेरैजनाको जानकारीका लागि हो। एम्बुलेन्सको सेवा समयमा प्राप्त गर्न नसक्दा बिरामीहरूको कुन अवस्था हुन्छ त्यो जान्न बुझ्न आफै सकिन्छ। विभिन्न कारणले मानिसलाई ज्वरो आउँछ, तर ज्वरो आएको अथवा खोकी लागेका बिरामीहरूलाई लिन एम्बुलेन्स आउँदै नआउने हो अथवा एम्बुलेन्स चालकलाई सुरक्षाका सामग्रीहरू नदिने हो भने साँच्चै नै स्थिति भयावह बन्न सक्दछ। त्यसका लागि समयमै सचेत गराउनको निमित्त हाम्रो यो रिपोर्ट एउटा प्रतिनिधि रिपोर्ट मात्र हो। हामी आशा गर्दछौँ यसले सम्बन्धित ठाउँलाई झकझक्याउन मद्दत पक्कै पनि गर्यो होला। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा गई ताली र गाली शीर्षकमा गएर आफ्नो अमूल्य मत पनि जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।
परदेश आयो आफ्नो घर सजाउन गाह्रो भयो, आफ्नै ज्यान बचाउन। 76 सालैका बाँचे घर मरे त कालैका।